हेलो साथीहरू, नमस्ते नमस्ते साथीहरू सबैलाई दर्शन नमस्ते। तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु है त साथीहरू। आजको विषय के छ भनेर तपाईँहरूले स्ट्याटस हेरेर पनि थाहा पाइसक्नुभयो र यो तल यो फोटो हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ धेरैजनाको प्रोफाइलमा अथवा पेजमा चाहिँ तपाईँलाई profile is some issue, page as some issue भन्दै यसरी धेरैजनाकोमा आएको छ साथीहरू र धेरैजना आत्ति पनि राख्नु भएको छ साथीहरू। यो सम इस्युमा तपाईँहरूले डराइराख्नु पर्दैन। यसलाई कसरी हटाउने भन्ने सन्दर्भमा पनि हामी आज छलफल गर्नेछौँ है त साथीहरू। तपाईँहरू नडराउनु होला, यो भनेको केही पनि होइन, एउटा वार्निङ मात्रै हो। जस्तो तपाईँले अब कमेन्ट गर्नुभयो र कमेन्ट कुनै पनि अब गाइडलाइन, फेसबुकको गाइडलाइनभन्दा बाहिर रहेर तपाईँले गाली गलौज गर्ने कमेन्ट गर्नुभएको छ। अनि तपाईँले चाहिँ अब बच्चाको कुनै पनि बच्चालाई कुट्दै गरेको भिडियोहरू, फोटोहरू अथवा कुनै यस्तो गाइडलाइन मिचेको चाहिँ फोटो, भिडियो अथवा कुनै टेक्स्ट हाल्नुभएको छ भने चाहिँ यो खालको तपाईँलाई प्रोफाइल is some issue प्रोफाइलमा र पेजमा एकै खालको इस्यु देखाउँछ साथीहरू। यो चाहिँ तपाईँहरूलाई पहेँलो दिएको छ, यो चाहिँ तपाईँहरूलाई वार्निङ मात्रै दिएको हो। अबदेखि यस्तो नगर्नुहोला। हामीले चाहिँ यसलाई डिलिट गरिदिइसकेका छौँ अथवा हटाइदिइसकेका छौँ। कपिराइट आएको थियो भने पनि यो चाहिँ कपी लागेको थियो र हामीले हटाइसकेका छौँ। अबदेखि गल्ती नगर्नु होला है भनेर सजेस्ट गरेको मात्रै हो। तपाईँहरू आत्तिनु पर्दैन साथीहरू। तपाईँहरूले गर्ने क्रियाकलापहरू निरन्तर गर्दै गर्नुहोला। यस्तो गर्दाखेरि कन्टेन्ट मोनिटाइजेसन आइसकेकोलाई घाटा हुन्छ कि बा हुँदैन कि कमाइ भन्नुहुन्छ भने हुन्छ, कमाइ सबै हुन्छ, राम्रो हुन्छ, जस्तो छ तपाईँको त्यस्तै नै चल्छ। यो वार्निङ मात्रै हो साथीहरू। र तपाईँहरूको यो सी डिटेल्समा थिच्नुहुन्छ भने तपाईँहरूलाई त्यहीँ देखाउँछ कुन समस्याले चाहिँ तपाईँहरूको फ्याँकिदिएको हो अथवा कुन समस्याले चाहिँ तपाईँहरूलाई यो सम इस्युको चाहिँ समस्या आयो भनेर त्यहाँ देखाइदिएकै हुन्छ साथीहरू। र क्लिक गर्दाखेरि त्यहीँनिर तपाईँहरूलाई अथवा कन्टेन्ट पनि देखाएको छ भने त्यहीँबाट डिलिट गर्नुभयो भने तपाईँहरूको 24 घन्टा 3 दिनमा हट्न सक्छ। र अब त्यहाँदेखि केही पनि भेटिएन, अब जस्तै यहाँ हेर्नु होला, यसमा पनि केही भेटिँदैन हो। यस्तो केही भेटिएको छैन भने 3 दिन, 4 दिन, 5 दिन अथवा 6 महिना, 1 वर्षसम्म चाहिँ लाग्न सक्छ है साथीहरू हट्नलाई चाहिँ। तर त्यो हटेन, अब पैसा आउँदैन होला, अब कन्टेन्ट मोनिटाइजेसन आएको छैन साथीहरूको भने आउँदैन होला भन्ने यस्तो भ्रम नपाल्नु होला। यो भनेको तपाईँहरूलाई वार्निङ मात्रै दिएको हो, तपाईँको हटाइदिइसकेको छ। अब आफूले निरन्तर काम गरिराख्नु होला। निरन्तर काम गर्दाखेरि तपाईँले सफलता पाउनुहुन्छ र कमाइराख्नु भएको साथीहरूले पनि कमाइराख्नुहुन्छ। यसमा त्यति आत्तिनु पर्दैन है साथीहरू। तपाईँहरूलाई वार्निङ मात्रै हो, यस्तो कामहरू अबदेखि नगर्नु होला भनेर मात्रै हो। यो आफै हटेर जान्छ। हामीले कुनै पनि सेटिङ अफ अन गर्दाखेरि हुने र यो कहाँबाट सल्भ गर्ने भन्ने कुरा कुनै पनि छैन। आफै फेसबुकले गर्छ, जे गर्छ आफै हुन्छ। कसैको 24 घन्टामै हुन्छ। मेरोमा पनि एकपल्ट देखाएको थिएँ, 24 घन्टामै भयो। अब साथीको हिजो 12 बजीदेखि सबैको धेरैको प्रोफाइलमा यो इस्यु देखाएको छ है साथीहरू। ड्यासबोर्ड खोल्ने बित्तिकै यो देखाउँछ। त्यही भएर साथीहरू आफूले सजग भएर र पोस्ट गर्दा अथवा कमेन्ट गर्दा ध्यान दिएर गर्नुहोला है त साथीहरू। यति भन्दै आजको भिडियो यही अन्त्य गर्दछु है त।